खोलेदेखि लङ्काकोटसम्म।
लङ्काकोट। तर मन्दिर टुरमा पनि त सफारी गाडी युज भइहाल्छ नि। मन्दिर जान पनि समस्या छ, त्यही जानलाई धेरै मान्छे आउँछ नि।
त्यो त डेभलप गर्ने हो नि। वा, हामी बाँके निकुञ्जमा छौँ। बाँके राष्ट्रिय निकुञ्ज बाघ संरक्षणका लागि खोलिएको निकुञ्ज हो। सम्यक सर, कस्तो लागिरहेछ? रमाइलो? मामुले यसरी सधैँ हामीलाई घुमाए हुन्थ्यो होइन? म भन्छु के अरे, के भन्छ के हो,
30 गते।
30 गते।
आज जेठ 30 गते 2083। यो आफैमा महत्त्वपूर्ण छ, किनभने आज रमा गैरे पहिलो दिन, रमा गैरे हिजो जन्मेको आज हामी देशकै कान्छो राष्ट्रिय निकुञ्जमा छौँ, बाँके राष्ट्रिय निकुञ्ज, जुन बाघ संरक्षणका लागि स्थापना गरिएको। देशले, विश्वले नै यसलाई चाहिँ टाइगर पार्क भनेर चिन्छ, टाइगर रिजर्भ। यो किनभने बाघलाई संरक्षण गर्नुपर्छ भनेर विश्व वन्यजन्तु कोषबाटै यसलाई चाहिँ एक खालको भनौँ न उत्प्रेरणा छ, सदाशयता छ। हालाकि अब सहयोग कति छ त्यसको त अब म न्युजतिर गइनँ। नयाँ पुस्ता, खास गरी तपाईँहरू जस्ता नयाँ पुस्ताले चाहिँ थाहा पाउनुपर्छ, नेचरसँग रमाउनुपर्छ। नेचर नै सबैभन्दा महत्त्वपूर्ण हो। सम्यक सर, बिग फुल यार, क्या देख रहा है यहाँ त वन्य अघि हेऱ्यो होला, चौका हेऱ्यौ, अर्को रतुवा हेऱ्यौ, त्यो चाहिँ यी सबै यहाँ जब यस खालका प्रजातिहरू भेटिन्छ बुझ्नु त्यहाँ बाघ छ, किनभने बाघको आहारा हो त्यो। जीवनचक्र कसरी चल्छ? बाघ दौडिन्छ चौका खान, चौका दौडिन्छ आफ्नो जीवन जोगाउन, दौडिन त सबै दौडिने है। अनि यो खालको नेचर जुन पाइरहेको छ नि तिमीहरूले, यो नेचर हामी एभ्री विक आउँदा हुन्छ कि नेपालगञ्ज, बाँके, बर्दियाका छ, बर्दियाको त बर्दिया राष्ट्रिय निकुञ्ज पनि छ। नेपालगञ्जका लागि त यति नजिकको यो सेक्टर हो, टुरिज्म सेक्टर या नेचर को एउटा रिजर्भ, जहाँ चाहिँ फुल अक्सिजन, वा फुल अक्सिजन होइन है। इन्जोय गर। अझ महत्त्वपूर्ण कुरा भनेको हाम्रो चालक दलको नेतृत्वमा हुनुहुन्छ हाम्रो कृष्ण चौधरी। कृष्णराज चौधरी भनेको चाहिँ हामी सँगै काम गरेको मात्रै होइन कि उहाँ पत्रकारिता गर्दाखेरि हामी सँगसँगै थियौँ र उहाँले त यस्तो गरिदिनु भयो कि कुरै नगरौँ, उहाँले गजब गर्नुभयो। गाभर भ्यालीलाई इस्टाब्लिस गर्नेदेखि दौडाउनेसम्म काम गरिरहनु भएको छ। अहिले उहाँ आफै ड्राइभिङ गरेर उहाँ चाहिँ दौडिनु हिँड्नु भएको छ। यो नेचर गाइड पनि भइसक्नु भएछ उहाँ।